गरौँ है वानबाट। हर्टिकल्चर शब्द कुन भाषाबाट आएको हो? कुन हो? वानको हर्टिकल्चर, कल्चर भएको सबै शब्द जस्तै एग्रिकल्चर भयो, पिसिकल्चर भयो, हर्टिकल्चर, यिनीहरू सबै भनेको ल्याटिनबाट आउँछन् है। हर्टिकल्चर भनेको ल्याटिनबाट आउने हो। अनि बायोलोजी भनेको कुनबाट आएको हो? नत्र एग्रोनोमी भनौँ ल, एग्रोनोमी भनेको कुन भाषाबाट आएको हो? यो भनेको ग्रिकबाट आएको। त्यसरी नै पोमोलोजी भनेको कुनबाट आएको हो? पोमोलोजीको भनेको कुनबाट हो? ल, रोजीजीले ग्रिक भन्नुभएको छ, अनिताजीले ग्रिक, ल्याटिन, ल Android, blue droid, Greek, French पनि आएको छ। पोमोलोजी फ्रेन्चबाट होइन, ल्याटिन पनि आएको छ, LYATIN, Latin पनि आएको छ। पोमोलोजी भनेको चाहिँ दुईटा वर्डले बन्छ, पोमम प्लस लोजी, सरी पोमम र लोजी। लोजी भनेको लोगस शब्दबाट आउने है। पोमम भन्ने जुन पार्ट छ यो चाहिँ ल्याटिनबाट आउँछ, ल्याटिनबाट है। र जुन यो लोगस भन्ने पार्ट छ यो भने चाहिँ ग्रिक भाषाबाट आउँछ। त्यही भएर पोमोलोजीमा चाहिँ अब तपाईँहरूलाई क्वेसन कसरी सोध्छ भन्दाखेरि चाहिँ पोमोलोजी भनेको कुन शब्दबाट आएको भनेर सोध्छ। त्यसमा अब तपाईँले चाहिँ ल्याटिन छुट्टै, ग्रिक छुट्टै, अनि फ्रेन्च र हिन्दी हो, त्यसरी छुट्टा छुट्टै आएको छ। तपाईँलाई बोथ लगाउने अप्सन छैन भने तपाईँले ल्याटिनमा लाउनुपर्छ। तर ल्याटिन छ, ग्रिक छ, अनि बोथ छ, अनि नन जसरी अप्सन आएको छ भने तपाईँले बोथमा लाउनुपर्छ। कुनै पनि बेला ल्याटिन र ग्रिक एकैचोटि लगाउनु मिल्छ भने चाहिँ तपाईँहरूले बोथमा लाउनुपर्छ है त। र त्यसरी नै अर्को एउटा है, मार्केट। मार्केट भन्ने कुनबाट आएको? मार्केट भन्ने शब्द कुन भाषाबाट आएको हो त? ल मार्केट कन्फ्युजन के भन्छ मार्केट। ल फर्स्टमा ल मार्केटमा सुषमाजीले स्क्रिन आएन आएन भनेर त स्क्रिन त अरूलाई त सबैलाई आइरहेछ त। सुषमाजी तपाईँ कहीँ केही प्रब्लम भयो कि रिस्टार्ट गर्नु न है। ल हामी कुरा गर्दै थियौँ मार्केटको। मार्केट भन्ने शब्द भनेको मार्काटसबाट आउँछ है। मार्केट भन्ने शब्द मार्काटस भन्ने ल्याटिन शब्द छ, त्यहाँबाट आउने हो ल्याटिन है। ल्याटिन शब्दबाट मार्काटस भनेर आएको मार्केट। अर्को आउँछ बजार भनौँ भने कुनबाट हुन्छ? बजार भन्ने शब्द कुनबाट आएको? बजार भन्ने शब्द भनेको चाहिँ पेरिसियन ल्याङ्ग्वेज, पर्सियन ल्याङ्ग्वेजबाट आएको है। अनि अब एउटा क्वेसन चाहिँ कसरी आउन सक्छ भने है त, तपाईँलाई बजार भन्ने शब्द है तपाईँलाई यसरी आउँछ, बजार सरी शब्द कुन भाषाबाट आएको, यसरी क्वेसन सोध्यो भने चाहिँ अब यहाँ हेर्नु है, बजार शब्द कुन भाषाबाट आयो भन्दाखेरि जुन यो बाहिरको कोटेसन मार्क्स छ है, यसले के देखाउँछ भन्दाखेरि बजार भनेको यो वर्ड नै भनेको, यसको अब तपाईँले कुनै मिनिङ लगाउनु भएन र यहाँ जुन वर्ड दिएको छ यो बजार भन्ने वर्ड, यो वर्ड चाहिँ कुन भाषाबाट आएको छ भनेर तपाईँले भन्दाखेरि पर्सियन ल्याङ्ग्वेज भन्नु पर्यो। तर भोलि गएर बजार यो बाहिरको जुन यो छन् यो सानो सानो जुनलाई हामी कोटेसन मार्क्स भन्छौँ, यो चाहिँ छैन भने, यो छैन भने चाहिँ तपाईँले ल्याटिन लाउनुपर्छ। यहाँ कसरी हुन्छ भने बजार शब्द कुन भाषाबाट आएको भन्दाखेरि तपाईँले कम्पेयर के अरे चेन्ज गर्नुपर्छ, बजारलाई इङ्ग्लिसमा चेन्ज गरेर मार्केट सोच्नु पर्यो र मार्केट भनेको चाहिँ ल्याटिनबाट आएको भन्ने है त, ल्याटिन हो यो चाहिँ भन्ने बजार भने चाहिँ पर्सियन हुन्छ है। ल, यसमा कन्फ्युज हुनु भएन धेरैजनाहरू। र नर्मल्ली भन्ने भने चाहिँ के भन्दाखेरि जुन यो लोजी छ, यो लोजी भन्ने वर्ड भनेको लोगस यानि कि ग्रिकबाट आएको, त्यही भएर धेरै जस्तो यो लोजी लागेको वर्ड जस्तो बायोलोजी भयो, जुलोजी भयो, यो सबै भनेको चाहिँ पेडोलोजी अथवा इडाफोलोजी, यिनीहरू सबै भनेको चाहिँ ग्रिक भाषाबाट आउँछ है त। अब नेक्स्ट क्वेसनमा जाउँ है। बिरुवा रोपन वर्ष भनेर कुन वर्षलाई घोषणा गरिएको थियो? एकैछिन मैले यहाँ चाहिँ रातो लगाएको थियो। ल ल नेक्स्ट क्वेसन, बिरुवा रोपण वर्ष भनेर कुनलाई घोषणा गरिएको हो? 71, 72, 73 कि 74? 73 हो है। 2073 भनेर घोषणा गरेको 73मा है त। अनि यो भोल 2 नम्बरको यति भयो। अर्कोमा जाउँ अब थर्डमा, पोमोलोजीका पिता भनेर कसलाई चिनिन्छ? पोमोलोजीका पिता भनेर कसलाई चिनिन्छ? Charles Darwin, MS Swaminathan, Alexander Fleming कि पिएत्रो डेक्रेसेन्जी? एउटा है यो भन्दै गर्नुलाई, बिरुवा रोपण वर्ष भनेर कुन वर्षलाई घोषणा गरिएको? अप्सन हेर्दा 73, किनकि फर्स्टमा घोषणा गरेको भनेको 73, तर पछि के गरेछ भने यसलाई चाहिँ सारेर 2075मा लगाएको थियो है। 2075 फर्स्टमा 2073मा घोषणा गरेको थियो भने पछि गएर यसलाई 2075मा चेन्ज गर्यो। र यहाँ अप्सन भने चाहिँ 2073मा लाउनु पर्यो। 3 नम्बरको पोमोलोजीका पिता भनेर कसलाई चिनिन्छ अरे? पिएत्रो डेक्रेसेन्जी हो कि एमएस स्वामीनाथन, अलेक्जेन्डर फ्लेमिङ कि चार्ल्स डार्विन? के के आयो ल हेरौँ यहाँ अरूको। चार्ल्स डार्विन आएको छ, धेरैजनाको ए आएको छ, अनिताजीले चार्ल्स डार्विन भन्नुभएको छ, अनि रोजीजीले सी भन्नुभएको छ, सी पिएत्रो डेक्रेसेन्जी। पोमोलोजीको फादर भने चाहिँ चार्ल्स डार्विन नै, पिएत्रो डेक्रेसेन्जी यिनीहरू अरू कोही पनि होइन। एमएस स्वामीनाथन भनेको father of olericulture, father of olericulture भनेको एमएस स्वामीनाथन भने अर्को छ पिएत्रो डेक्रेसेन्जी भनेको फादर अफ एग्रोनोमी। अर्को एलेक्जान्डर फ्लेमिङ। एलेक्जान्डर फ्लेमिङले चाहिँ ह्युमन हिस्ट्रीको सबैभन्दा इम्पोर्टेन्ट केमिकल मध्ये एउटा त्यो भनेको पेनिसिलिन डिस्कभर गरेको। डिस्कभर गर्ने चाहिँ एलेक्जान्डर फ्लेमिङ है। को नम्बर जाउँ ल। नेपालमा फ्यानको स्थापना कहिले भएको थियो? फ्लोरिकल्चर एसोसिएसन अफ नेपाल भनिन्छ, त्यसको स्थापना कहिले भएको थियो? एसोसिएसन अफ फ्लोरिकल्चर एसोसिएसन अफ नेपालको स्थापना भनेको 2049मा भएको है। 2049मा यहाँ भरतजीले ठ्याक्क लेखिदिनु नि भएको छ, एक्ज्याक्ट डेट मैले यहाँ लेख्थेँ है त। 2049 7 महिना 30 गते, कार्तिक 30 गते है। अर्कोमा जाउँ, 30 गते है। अर्को है अब 5 नम्बरमा, विश्वमा सबैभन्दा बढी फलफुल उत्पादन कुन देशमा हुने हो? भारतमा हो कि चीनमा हो कि इटाली, बङ्गलादेश? हाइएस्ट भनेको ल 100% चिन, चीन बी। ल भीमराजजीले छैन भन्नुभएको छ, सृष्टिकाजीले बी भन्नुभएको छ। ल राइट आन्सर भनेको पनि चाइना हो है। वर्ल्डमा सबैभन्दा बढी फलफुल प्रोडक्सन हुने भनेको चाइनामै हो। अनि वर्ल्डमा सबैभन्दा बढी युज हुने, फर्टिलाइजर युज हुने देश भनेको कुन हो? सबभन्दा बढी फर्टिलाइजर युज हुने अनि चाइना। फर्टिलाइजर हाइएस्ट युज हुने पनि चाइना नै हो है त। के भन्छ युएसए नि भने युएसए होइन, चाइना हो। ल अर्को 6 नम्बरमा बगैँचाको रेखाङ्कन भनेको प्लान्टिङ सिस्टम भनेर बुझियो। बगैँचाको रेखाङ्कन कति प्रकारले गर्न सकिन्छ? ल 5 5। ल यसमा त कोही पनि कन्फ्युज हुनु भएको छैन, यसमा चाहिँ कोहीसँग त्यस्तो कन्फ्युजन रहेन रहेछ। ल कति छ? सी ल 5। राइट आन्सर भनेको पनि 5 नै हो। राइट आन्सर भने 5। अनि यसको भने के के भयो? प्लान्टिङ सिस्टमहरू को कुन भयो यसमा? स्क्वायर अथवा वर्गाकार, अर्को भनेको रेक्ट्याङ्गुलर, सरी रेक्ट्याङ्गुलर भयो एउटा, त्योपछि अर्को कुन आउँछ? स्क्वायर, रेक्ट्याङ्गुलर, त्योपछि हेक्सागोनल, अर्को क्विनकङ्स, र अर्को भनेको कुन हो? कन्टुर। यिनीहरू भनेको चाहिँ उसमा पर्छन्। पाँचवटा सिस्टम अफ प्लान्टिङ भयो। अनि हेक्सागोनललाई हामी के पनि भनिन्छ? कुन सिस्टम अफ प्लान्टिङ पनि भन्छौँ हामी? इक्विल्याटरल ट्रायङ्गल सिस्टम, यो सिस्टम पनि भन्यो। अनि अब सबैभन्दा बढी अटाउने कुन हो? स्क्वायर सबैभन्दा धेरै अटाउने कुन हो? ल ठ्याक्कै क्वेसन नै सोध्नु भएको छ। सबैभन्दा बढी अटाउने भनेको बिएनजीले हेक्सागोनल भन्नुहोस् नै हो भन्नुभएको छ, खोइ के चाहिँ भन्नुभएको रहेछ? सबभन्दा बढी अटाउने भने चाहिँ क्विनकङ्स, सबैभन्दा धेरै अटाउने भने चाहिँ क्विनकङ्स हो है। अब यसरी एउटा क्वेसन चाहिँ के आउँछ भने सुन्नु है त। कोही कोहीले के भयो कि कसरी एउटा क्वेसन कसरी बुझ्न मिल्छ भने यसलाई क्विनकङ्स सिस्टममा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको मेन प्लान्ट जुन छ, मेन प्लान्टलाई नै चाहिँ तपाईँले हाई एउटै तपाईँको एउटा मेन प्लान्ट चाहिँ धेरै हाई हुने होइन, फिलर प्लान्ट र मेन प्लान्ट के अरे मेन प्लान्ट जोडेर धेरै हुने है। तर हेक्सागोनलमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ टोटल नम्बर अफ तपाईँको मेन प्लान्ट नै बढ्ने हो है त। अनि हेक्सागोनलमा स्क्वायर सिस्टम भन्दा कति पर्सेन्ट बढी एड हुन्छ? ल यसमा सबैको भनेछ फिलर प्लान्ट क्विनकङ्समा हुँदैन, डेभलप चाहिँ के अरे फिलर प्लान्ट भनेको क्विनकङ्समा हुन्छ, हेक्सागोनलमा चाहिँ हुँदैन। ल मैले सोधेको थिएँ हेक्सागोनलमा चाहिँ स्क्वायर भन्दा कति पर्सेन्ट बढी एड हुन्छ भनेर, त्यो भनेको चाहिँ 15% बढी हुन्छ है त, 15% बढी। एकैछिन है। ल अरू के छ? यस, फिलर प्लान्ट यहाँ भन्नुभएको छ। फिलर प्लान्ट भनेको चाहिँ क्विनकङ सिस्टममा लगाउने हो, मेन प्लान्टहरूको बिचमा लगाइन्छ। मेन प्लान्टको जुन रो हुन्छ त्यो बिचको पार्टलाई हामी एली भन्छौँ। त्यो एलीमा लगाउने प्लान्टलाई चाहिँ हामी फिलर प्लान्ट भन्छौँ। र यो चाहिँ मेन प्लान्ट जति मेन प्लान्टको टाइम समयसम्म चाहिँ राख्ने भन्ने हुँदैन। फिलर प्लान्ट चाहिँ छिटो फ्रुटिङ भएर यिनीहरूलाई चाहिँ छिटोभन्दा छिटो निकाल्नु पर्ने हुन्छ है त। अनि फिलर प्लान्टको मेन अब्जेक्टिभ भने चाहिँ के हो भन्दाखेरि चाहिँ मेन प्लान्ट जुन तपाईँले लाउनुहुन्छ त्यसले चाहिँ तपाईँलाई चाहिँ ढिलो रिटर्न देला, ढिलो प्रोडक्सन दियो भने चाहिँ त्यो तपाईँको जुन अर्चार्ड छ, तपाईँको जुन बगैँचा छ त्यहाँबाट तपाईँले छिटोभन्दा छिटो पैसा कमाउनु मन भयो नत्र छिटोभन्दा छिटो प्रोडक्सन लिन मन भएपछि चाहिँ फिलर प्लान्टले लगाउने हो। फिलर प्लान्टको मेन काम भनेको अर्ली रिटर्न। ल 7 नम्बरमा आँपमा गरिने बिरुवा प्रसारण कुन हो? ल।